दुबईको भिसा कसरी चेक गर्ने? तपाईँ दुबई जाँदै हुनुहुन्छ भने वर्किङ भिसा वा भिजिट भिसामा कुनै मेन पावर वा एजेन्ट थ्रु दुबई जाँदै हुनुहुन्छ र तपाईँको भिसा आएको छ भनेको छ भने भिसा ओरिजिनल हो कि फेक हो कसरी चेक गर्ने? चेक गर्नको लागि तपाईँले आफ्नो गुगल क्रोम ब्राउजर खोल्नु होला। यसलाई खोलिसकेपछि यहाँ सर्चमा आइसिपी स्मार्ट सर्भिसेस भनेर यहाँ सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ दुबई गभर्मेन्टको अफिसियल वेबसाइट खुल्नेछ। यहाँ smartservices.icp.gov.ae भनेको छ। यसलाई जस्ट यहाँनिर यसलाई ओपन गर्नुलाई यहाँ क्लिक गर्नुहोला। ओके, त्यसपछि क्लिक गरिसकेपछि तल स्क्रोल गर्नुहोला अलिकति तल। यदि मोबाइलबाट खोल्नु भएको छ भने, ल्यापटपमा हो भने तपाईँले स्क्रिनमा वरपर देख्न सक्नुहुन्छ। यहाँ पब्लिक सर्भिसेस भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ सिम्पली यसरी। त्यसपछि तपाईँको ल्याङ्ग्वेज यहाँ अरबीमा छ भने यता इङ्ग्लिस लेखेको छ, यहाँ टच गरेर तपाईँले इङ्ग्लिस पनि गर्न सक्नुहुनेछ। मेरोमा अलरेडी इङ्ग्लिस छ। त्यसपछि तपाईँले यहाँ फाइल भ्यालिडिटी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँ तपाईँले आफ्नो पासपोर्ट नम्बरबाट भिसा चेक गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ पासपोर्टमा क्लिक गर्नुहोला। पासपोर्टमा क्लिक गरिसकेपछि तपाईँले यतानिर यहाँ भिसा भनेको छ, यसमा क्लिक गर्नुहोला, यसमा टिक गर्नुहोला। ओके, यदि तपाईँ यहाँ दुबईमा अलरेडी दुबईमै हुनुहुन्छ भने यहाँ इमिरेट्स आइडी भनेको छ, यसमा सेलेक्ट गरेर तपाईँको आइडी नम्बर हालेर तपाईँको भिसा कहिलेसम्म छ भनेर सम्पूर्ण डिटेल्सहरू पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले नयाँ भिसाको लागि यहाँ पासपोर्ट नम्बरबाट चेक गर्न गइरहेको छौँ, त्यसैले यहाँ पासपोर्टमा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ रेसिडेन्सी भनेको छ, यता भिसा भनेको छ, यो भिसामा टिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ पासपोर्ट नम्बर भनेको छ, तपाईँको पासपोर्ट नम्बर कति हो त्यो यहाँ राख्नुहोला। म चाहिँ मेरो पासपोर्ट नम्बर राख्न गइरहेको छु। ओके, त्यसपछि तपाईँको यहाँ पासपोर्ट एक एक्सपायरी डेट भनेको छ, यहाँ आफ्नो पासपोर्टको म्याद सकिने डेट मिति कुन हो त्यो राख्नुहोला। यहाँ यतानिर यहाँ देख्न सक्नुहुनेछ यहाँ क्यालेन्डरको जस्तो, यसमा क्लिक गर्नुहोला। त्यसपछि कुन सालमा सकिँदैछ त्यो साल यहाँ सेलेक्ट गर्नुहोला यहाँबाट। ओके, त्यसपछि कुन महिना यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि तारिक कति गते सकिँदैछ त्यो सेलेक्ट गर्नुहोला। ओके, त्यसपछि यहाँ नेसनालिटी भनेको छ, प्लिज सेलेक्ट भनेको छ, यतानिर यहाँ एरोमा क्लिक गर्नुहोला, यहाँ नेपाल गर्नुहोला। ओके, नेपाल सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ क्याप्चा भनेको छ, ए भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला फेरिबाट। ओके, त्यसपछि यहाँ सर्च भनेको छ तल, यहाँनिर देख्न सक्नुहुनेछ, सर्चमा सिम्पली क्लिक गर्नुहोला। यहाँ मेरो देख्न सक्नुहुनेछ प्लिज प्रोसेस रि क्याप्चा भनेको छ, यसलाई फेरिबाट यहाँ क्याप्चामा क्लिक गर्नुहोला फेरिबाट। तपाईँले यसरी यहाँ सर्चमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुनेछ मेरो डाटा not found भनेर देखायो। यहाँ देख्न सक्नुहुनेछ मेरो यहाँ डाटा not found भनेर देखायो, किनकि मैले दुबईको भिसा अप्लाई गरेको छैन। सो यदि तपाईँले दुबईको अप्लाई गर्नुभएको छ भने तपाईँको यहाँ यस्तो खालको पाउन सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ तपाईँको आइडेन्टिफिकेसन इन्फर्मेसन सर्भिसेस बेनिफिसियरी भनेको छ, यसमा फाइल नम्बर, त्यस्तै तपाईँको यहाँ फाइल इन्फर्मेसनमा तपाईँको फाइल स्ट्याटस, एक्टिभ, क्लोज आदि यहाँ पाउन सक्नुहुनेछ। त्यस्तै फाइल इस्यु डेट यहाँ डेटहरू यहाँ पाउन सक्नुहुनेछ। सो तपाईँले पनि आफ्नो भिसा यसरी चेक गर्न सक्नुहुनेछ। I hope तपाईँले बुझ्नुभयो होला। Thank you.